मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 सानो सरेमा तारा एयरको जहाजमा दुर्घटना हुँदा निधन भएकाहरूको शव परिवारलाई जिम्मा लगाइएको छ। शवको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम कार्य सकिएकोले शव पहिचान गरी परिवार तथा आफन्तजनहरूलाई जिम्मा लगाइएको हो। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज थासाङ 2 सानो सरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज सोमबार बिहान मात्र फेला परेको थियो। यार्सा गुम्बा खोज्न गएकाहरूले जहाज देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइएको थियो। सोमबार र मङ्गलबार 2 दिन लगाएर काठमाडौँ ल्याइएको शव पोस्टमार्टमपछि बिहिबार आफन्तलाई बुझाइएको छ। शव बुझेसँगै आफ्नो रीतिरिवाज अनुसार अन्त्येष्टि गरिएको छ। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका नेपाली नागरिकहरू 20 जनाको शव आफन्तको जिम्मा लगाइएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि उनीहरूको शव आफन्तलाई बुझाइएको हो। अन्य 2 जर्मन नागरिकको शव भने अस्पतालमा नै रहेको महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी परमेश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको शव काठमाडौँ स्थित जर्मन दूतावासले जिम्मा लिनेछ। चालक दलका सदस्य 3 जना, 13 जना नेपाली यात्रु र 4 जना भारतीय यात्रुको शव आफन्तले जिम्मा लिएका हुन्। दुर्घटनामा मृत्यु भएका धनुषाका 7 जनाको स्वयम्भू क्षेत्रमा सामूहिक अन्त्येष्टि गरिएको छ। जहाज दुर्घटनामा परेर निधन भएकाहरूको शव परिवारजनले बुझ्दा देखिएका यी दर्दनाक दृश्य हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
ठिक छ भने केही छैन तपाईँ। टेप चाहिँ ल्याएको जस्तो लाग्यो मलाई। अनि छ त। पहिला टेप ल्याउनु, टेप। त्यो टेप लिएर आएको छु माथि गर्छु। टेप ल्याएको छ होला। टेप।
तपाईँ गाडीमा हाल्नु भयो त।
ड्राइभर सिटको ढोका लागेन।
टेप चाहियो कि मलाई टेप?
त्यो पछाडि हो, त्यहाँ झन्डा चाहिँ पिकअपमा।